यो अहिले पहाडमा जुन प्रकारको एउटा पहाडमा कि पश्चिम बङ्गालभरि नै यो एउटा जल्दो बल्दो एउटा विषय बनिरहेको छ नि, यो जुन चाहिँ इलिगल टिचर अपोइन्टमेन्टलाई लिएर जुन प्रकारको यहाँनिर अहिले तहल्का मचिरहेको छ। हेरौँ भने पहाडको पनि यहाँ जिटिए क्षेत्रको पनि यहाँनिर नामहरू धेरै, यहाँनिर राजनीतिक दलहरूको पनि नामहरू यहाँनिर जोडिँदै गइरहेछ। यो जुन चाहिँ जिटिएमा जुन प्रकारको भ्रष्टाचार भयो शिक्षक नियुक्तिमा भन्ने छ, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँहरूले?
होइन, अब घोटाला त पक्कै घोटाला भएको हो। यसको केसको डिटेल्सहरू अझै सबजुडिस हुन कारणले यसमा ज्यादा डिस्कस गर्नु म चाहदिनँ। तर हाम्रो पार्टी भ्रष्टाचार विरुद्ध नै जन्मेको यो पार्टी हो। अनि जसले काम बिगारेको छ होइन, उहाँ एउटा जिटिए चेयरम्यान त्यस्ता होस् कि पार्टी अध्यक्ष होस् कि जो टिचरहरूले पैसा दिएर इलिगल प्रकारले अर्काको भाग छिनेको छ भने, जहाँ भ्रष्टाचार भएको छ अनि जहाँ जिम्मेवारी हुन्छ होइन, मैले भनिरहन्छु नि, काम नबिगार, कोसँग पनि डराउनु पर्दैन, तर काम बिगारेको छ भने डर त अब भोग्नै पर्यो। अनि त्यस माध्यम म के भन्नु चाहन्छु, यो सोच विचारमा इनोसेन्ट जतिजना छ होइन, उनीहरूको लागि माने एउटा हामी खडा हुन्छौँ। तर जो इलिगल गरेको छ होइन, अर्काको जो चाहिँ पढेर, जो चाहिँ इम्तिहान लिएर अनि एउटा आशा राखेर उनीहरूको भाग छिनेको छ, उनीहरूले चाहिँ यसको भोग्नै पर्छ। अनि चेयरम्यान जिटिए त्यस्ता इलेक्टेड थिएन, सरकारले राखेको थियो। अनि जतिजना व्यक्तिहरू त्यसमा संलग्न छ होइन, त्यसमा माने क्रिमिनल काम गर्यो भने त्यसको कर्म मात्रै होइन, तर लिगल प्रकारले पनि भोग्नै पर्छ। हाम्रो यति नै छ। तर सुदन भाइको यो इस्यु हो, हामी उहाँसँग सधैँ खडा भएको छौँ होइन। यो इलेक्सनको टाइममा त हामीले धेरै सुन्नु पनि पायो। हामी अब 26 तारिकदेखि उता चाहिँ सिबिआई माथि उकालो ल्याउँछ कि अरूले श्रेय लानु खोज्यो, तर यो जति खटेको छ अनि यो एक्लै भए पनि लडिरहेको भाइ सुदनसँग चाहिँ हामी उहाँलाई पूर्ण श्रेय नै दिन्छौँ। हामी उहाँलाई उहाँको साथमा खडा हुन्छौँ। अनि guilty has to be punished. हजुर। अनि यही सन्दर्भमा हामी आफैले चाहिँ हाम्रो आफ्नो मुद्दा चाहिँ नरा बहिनीको एउटा मुद्दा हालेको छौँ, जहाँ चाहिँ हामी पार्टी भएर उहाँलाई सपोर्ट गर्दैछौँ। जुन चाहिँ टेट एक्जाम्स हो, 14,000 जनालाई एउटा फेरि क्रिमिनल हो यो पनि, एउटा कमरामा एउटा कोठामा पिन्टेल भिलेजमा बसेर होइन एउटा टेट एक्जाम 21को भोट बटुल्नुको लागि जुन चाहिँ कार्य भएको छ, यो क्रिमिनल हो। त्यसमा चाहिँ अब केस दर्ता भएको छ। अनि जस्तै बङ्गाल सरकारले खुट्टा निकालिहाल्यो यो 313को केसमा कि कोर्टले गिल्टी भयो भने यो खारिज गरिदियोस् भन्ने जुन चाहिँ भन्यो, बङ्गालले यसमा पनि सेम भनेको छ कि टेट गर्ने अधिकार र क्षमता जिटिएको थिएन अनि बेङ्गलको एजुकेसन डिपार्टमेन्ट यसमा संलग्न छैन भनेर त्यसको सुनवाई भयो। अब आउँदो दिनमा त्यसको एफिडेभिट, यो क्रिमिनल हो नि त, यो माने यो क्रिमिनल भारत देशमा बसेर इलिगल काम, क्रिमिनल काम गर्नु छ भने law will take its own course होइन। सो टेटको जुन चाहिँ नरा बहिनीले हालेको छ, उहाँ एउटा प्रार्थी थियो, उहाँको एउटा सोच विचार थियो कि सिङ्गापुरबाट आएर होइन म आफ्नै गाउँमा काम पाउँछु भनेर, त्यो सोचलाई खेलवाड गरेर होइन पोलिटिकल पार्टी भएर यो गरेको, यो एकदमै निन्दनीय हो। एउटा जातिको एजुकेसन, जेनेरेसन्सको एजुकेसनसँग खेलवाड गर्नु भनेको योभन्दा ठुलो जाति विरोधी काम चाहिँ मैले चाहिँ देखेन होइन। जेनेरेसन्सलाई यो शिक्षा नियुक्तिको जो इमान्दार थियो, जो चाहिँ सक्षम टिचरहरू हुनुहुन्छ, त्यो एउटा टिचरले गर्दाखेरि हजारजनाहरूको नानीहरूको भविष्य उज्जवल हुन्छ। तर त्यस्तै टिचर छ जसले चाहिँ पोलिटिकल पार्टीलाई यता उता झन्डा पक्रेर घुस सुस दिएर पाएको, उहाँहरूले त्यो जेनेरेसन्स हाम्रो छोराछोरीहरूलाई कहाँ चाहिँ पिछल्टक बनाउँछ। सो जसले क्रिमिनल एक्ट गरेको छ, जसले इलिगल एक्ट गरेको छ होइन, उहाँहरू डराउनै पर्छ। जसले इलिगल काम गरेको छैन, टिचरहरू आफ्नो खुट्टामा आफ्नो पढाइ अनुसार उनीहरूले पाएको छ भने उहाँहरूलाई त म बधाई नै दिनु चाहन्छु। तर जसले क्रिमिनल गएको छ डराउनु, एकदमै डराउनु, नेताहरू डराउनु, अफिसमा काम गर्नेहरू जसले गर्यो डराउनु, म्यानेजमेन्ट कमिटीहरू डराउनु, किनभने काम बिगारेको छ भने डराउनु पर्छ।
यो शिक्षक नियुक्तिलाई नै लिएर भ्रष्टाचार, व्यापक भ्रष्टाचार भएको भन्ने एउटा यो आरोपमाथि नै देशका प्रधानमन्त्री बङ्गाल भ्रमणमा जुन चुनावी प्रचार प्रसारमा आएको बेलामा एउटा सम्बोधनमा उहाँले यो माथि पनि एउटा यहाँका राज्य स्तरका पार्टी अध्यक्षलाई एउटा जिम्मेवारी दिएको छ नि है, यो माथि चाहिँ तपाईँहरूले कसरी निगरानी गर्नु?
अब यो उहाँहरूले प्रधानमन्त्रीले यो साँच्ची नै अब प्रधानमन्त्री आउँदो दिनमा हुन्छ हुँदैन त्यो अब 4 तारिकले देखाउँछ। तर आजको वर्तमान प्रधानमन्त्रीले जे भनेको यो एउटा पोलिटिकल स्टन्ट नभएर होइन, एउटा इलेक्सन क्याम्पेन नभएर हृदयबाट उहाँले सोचेको छ भने त्यसमा मेरो बधाई नै छ कि एउटा कमिटी बनाएर जाँच गर्ने कि यो हजार हजार टिचरहरू कतिजना जो चाहिँ भ्रष्टाचारमा लिप्त छैन तर आफ्नो बलबुद्दामा काम पाएको छ भने उहाँहरूले न्याय पाउनुपर्छ भने उहाँहरूको यो सोच हो भने म एकदमै बधाई दिन चाहन्छु। तर आजको जुन चाहिँ माने भाइरल भइरहेछ बङ्गालमा त्यो जुन चाहिँ रेप केस भनेर उ त्यो गरेर खास गरी पैसा दिएर यो इस्यु बनाएको थियो। शुभेन्दु दाको नाम शुभेन्दु अधिकारीले हामीलाई पैसा दियो कि रेप गर्यो भनेर कुरा निकाल्नु भनेर त्यो जुन चाहिँ एउटा पोलिटिकल स्टन्ट त्यो हो भने चाहिँ फेरि निन्दनीय हो। किनभने आजको दिनमा इनोसेन्ट टिचर्सहरू भोक हडताल बसिरहेको छ, इनोसेन्ट टिचर्सहरूलाई कस्तो भइरहेछ होइन। सो नरेन्द्र मोदीजीले, प्राइम मिनिस्टरले यो इलेक्ट्रल स्टन्ट होइन तर हृदयबाट सोचेको छ भने त्यसलाई म सराहनीय नै मान्छु।
एउटा तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु, जुन चाहिँ अहिले सामाजिक सञ्जालतिर पनि एउटा अलिकति भाइरल भइरहेको छ, जुन चर्चामा चलिरहेको छ, कुचबिहारमा एउटा नेपाली कालिम्पोङका एउटा गोर्खे चेलीमाथि चाहिँ अभद्र व्यवहार गरियो भनेर यहाँनिर अहिले सामाजिक सञ्जालमा यहाँनिर चर्चामा चलिरहेछ नि, यो माथि चाहिँ के छ त?
हेर्नुहोस्, जुनै चेली, म गोर्खा चेली मात्रै पनि भन्दिनँ, जुनै चेली अनि नर्स जस्तोलाई चाहिँ डक्टरहरूले, एउटा डक्टरले के सुन्यो उसले एक कानले, अन्त त्यसको लागि चाहिँ घुसी लात हिर्काउनु भनेको चाहिँ यो चाहिँ ठुलो अपराध हो, इलिगल कुरा आयो यो फेरि। अनि त्यसकारण हाम्रो युथ लेडिज विङहरूले सबैले यसमा भनिरहेछ, न्याय पाएन भने उहाँहरू त्यहाँ कुचबिहारमा गएर धर्ना गर्ने भनेर पनि भनेको छ। अनि मैले पनि हिजो एउटा चिठी लेखेको थिएँ होइन, अनि यो चिठी मैले पठाइरहेको छु चिफ मिनिस्टरलाई, किनभने उहाँ हेल्थ डिपार्टमेन्टको एकजना मिनिस्टर हुनुहुन् कि हाम्रो चेलीहरूले होइन नर्सिङ आफ्नो बलबुद्दामा, अहिले त सरकारी नर्सिङ पनि पाउँदैन सिट होइन, तर आफ्नो बलबुद्दामा नर्स गरेर जग्गा जग्गामा होइन यस्तो सेवा गरिरहेछ। अनि कालिम्पोङको हाम्रो छोरीले कुचबिहारमा के एउटा परिवार आफ्नो गर्नुको लागि कुचबिहारमा ड्युटी गर्दाखेरि यस्तो घुसी लात गर्ने यो ठुलो निन्दनीय घटना हो। हाम्रो पार्टीले उहाँसँग कन्ट्याक्टमा हामी श्याम गौतम जो कालिम्पोङको हाम्रो प्रवक्ता, सेन्ट्रल प्रवक्ता हो, उहाँले भनेको छ लिगल एड चाहियो भने लिगल एड हाई कोर्टै होस्, कुचबिहारको त्यो क्षेत्रको डिस्ट्रिक्ट कोर्टै होस् कि वुमेन सेलमा जानुपर्छ अनि उहाँले हाम्रो हेल्प चाहियो भने हामी उहाँको लिगलदेखि लिएर सबै हाम्रो क्षमता अनुसार हामीले उहाँलाई सहायता दिनेछ। तर यो ठुलो निन्दनीय घटना हो। चिफ मिनिस्टर म्याडमले यो चिठी पाउनेछ। हजुर।
यो पार्टीगत हिसाबले तपाईँहरूले कुनै प्राथमिकता त्यस्तो दर्ताहरू गर्ने के त्यस्तो?
होइन, किनभने हेर्नुहोस्, अब लिगल प्रकारले जो चाहिँ भिक्टम छ, जो चाहिँ पीडित छ, उहाँले केस दर्ता गर्नु पर्यो, उहाँ वुमेन सेल जानु पर्यो। हामीले चम्काएर हुँदैन। र हामीले भनेको तपाईँसँग जुनै स्टेपमा पनि हामी खडा हुन्छौँ, तपाईँ अनि तपाईँको परिवार अनि तपाईँको कलिगसँग हामी खडा हुन्छौँ। किनभने यो जुन चाहिँ अन्याय भएको छ एउटा चेलीमाथि, गोर्खा चेली मात्रै भन्दिनँ, त्यो भोलि बङ्गाली छोरी नै होस्, भोलि त्यो मरवाडी छोरी नै होस्, त्यो बिहारी छोरी नै होस्, यस्तो खाले नर्सिङ स्टाफलाई डक्टरले यसो खाले थिचोमिचो, यसो खाले कुटपिट भनेको यो एउटा ठुलो मामला हाम्रो लागि हो। हजुर।
तर यहाँनिर कुनै पनि समयमा कसैलाई पनि परेको घडीमा पीडित परिवारको अघि अजय एडवर्ड पहिला पुग्छ, खडा हुन्छ भन्ने, तर यसपालि त्यहाँनिर देखा परेन भन्ने पनि यहाँनिर चर्चा छ। यहाँ तपाईँ यसपालि त्यो माथि चाहिँ कसरी?
होइन, हाम्रो हिजो नै यसमा हाम्रो कुरा भयो अनि मैले श्याम गौतमलाई यसमा कुरा गर्नु भनेको थिएँ। अनि हाम्रो जो लेडिज युथ विङ छ, उहाँले न्याय पाएन भने त्यहाँ धर्ना गर्ने भनेर यो आदेश यहीँबाट पाएको हो। अनि यो उहाँले न्याय पाएन भने तपाईँले मलाई कुचबिहारको त्यो हस्पिटलमा देख्नुहुनेछ।
एउटा अन्तिम प्रश्न राख्नु छ है, जुन चौरस्ताको प्राङ्गणबाट तपाईँले केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो, यो हाइराइज बिल्डिङलाई लिएर नै विशेष यो तपाईँले पिपीमाथि प्राथमिकता दर्ता गर्यो या केस फाइल गरेको छ भन्ने सुन्नुमा आइरहेछ, यो के कस्तो अहिलेसम्म?
यसमा पनि अब अनरेबल हाई कोर्ट यो सबजुडिस म्याटर हो, सो यसमा मैले त्यस्तो कमेन्ट्स दिनु सक्दिनँ। तर नम्बर वान चाहिँ के हो भन्दाखेरि यो केस पिपी जो प्रणय राई हुनुहुन्छ, मैले केस हालेको होइन, पूर्व चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी रितेश पोर्तेलले हालेको हो। किनभने रितेश पोर्तेल चेयरम्यान हुँदाखेरि 42, 43 वटा बिल्डिङ्स लगभगमा चेयरम्यान र बोर्डले त्यति बेला डेमोलिसन नोटिस र यो पठाएको थियो। अनि त्यो मध्ये हाम्रो पिपी को बिल्डिङ, तर त्यसको पछि रितेश पोर्तेल चेयरम्यान किन भएन, त्यो त सबैलाई सार्वजनिक छ। अनि यो 45 वटा बिल्डिङ्समा धेरैवटा बिल्डिङ्सहरू कम्प्लिट भइसकेको छ। अनि रितेश पोर्तेलले पिपीलाई मात्रै किन हाल्यो भन्दाखेरि चाहिँ मलाई लाग्छ कि 45 कि 43 मध्ये चाहिँ पिपी चाहिँ एकजना हुनुहुन्, होइन। अनि अर्डरमा आउँदाखेरि पनि जो माननीय लयर हुनुहुन्थ्यो, क्यालकटा हाई कोर्टबाट आउनु भएको थियो, उहाँको लागि उहाँले भन्यो यो चाहिँ एउटा मोटिभेटेड, एउटा पोलिटिकली मोटिभेटेड, माने उहाँको अगेन्स्टमा, यो पोलिटिकली मोटिभेटेड होइन। आउँदो दिनमा तपाईँहरूले जानकारी पाउनुहुन्छ कि एकजना होइन, त्यो 45 जना जति एउटा इलिगल भएको थियो, उहाँहरू सबैको अगेन्स्टमा रितेश पोर्तेलले अनि केस हाल्दैछ, हाई कोर्टमा हाल्दैछ। अनि यो पोलिटिकल मोटिभेटेड भन्दाखेरि 45मा एक दुईजना पोलिटिकल पार्टीमा सामेल छ र, तर अन्य छैन। अनि त्यही मेरो फेरि हात जोडेर बिन्ती गर्छु, होइन, धेरै प्रपर्टीहरू यहाँ छ, हामीले डेली देख्दैछौँ। सिलगढीको पैसा आउँदैछ, सिलगढीको बिल्डर्स आउँदैछ, क्यालकटाको बिल्डर्स आउँदैछ, बिहारको फाइभ स्टार होटलहरू बनाउँदैछ। यो this is welcome investment in Darjeeling, यो वेलकम हो। तर दार्जिलिङको नियम कानुन अनुसार तपाईँहरूले जुन चाहिँ 11.5 मिटर्सको जुन चाहिँ कानुन छ, ग्राउन्ड प्लस 3 फ्लोर, त्यो गरेर पैसा बनाउनुहोस् न। दार्जिलिङमा वेलकम छ नि। तर यहाँ आएर इलिगल हाइट एक दुईजनालाई मिलाएर पैसा बनाएर होइन, 200वटा फ्ल्याट होइन, 400वटा फ्ल्याट बनाएर इलिगल बनाउँछु भन्यो भने होसियार भन्छु म। जसले फ्ल्याट किन्दैछ इलिगल, होसियार। जसले दोकान किन्दैछ इलिगल बिल्डिङमा, होसियार। भोलिको दिनमा होइन, यो हाई कोर्टको यो सब जुडिस म्याटरमा म हाई कोर्टलाई I fully believe in justice। अनि आउँदो दिनमा हाम्रो कार्यहरू हेर्नुहुन्छ, एक्टिभिजम ग्राउन्ड लेभलमा एक्टिभिजम, इलिगल बिल्डिङ छिटो छिटो बनाउनु थाल्नुहोस् होला, किनभने हामी तपाईँहरूको त्यहाँ चाहिँ धर्ना, क्याम्पिङ होइन हामी गर्छौँ। अनि प्लस पोलिटिकल जुडिसियरी प्रकारले जुडिसियरी पनि अगाडि बढ्छ। अब दार्जिलिङलाई आफ्नो टुडी खेल बनाउने, पैसा छ, अलिकति मसल पावर छ भनेर अनि सङ्घ संस्था जस्तो चौरस्तामा आवाज उठायो, समाजहरूले पनि आवाज उठाउनु डराउनु हुँदैन। तपाईँहरूको समाज एउटा ठुलो 8 तले बिल्डिङ बनाउँदैछ भने आज त ठिकै छ, तर भोलि हल्लियो भने, अर्थक्वेक आयो भने होइन, यो त्यसै पनि 4, क्याटेगोरी 4, 5 हुन्छ। यो हामी 4मा छौँ होइन। यो एरिया हाम्रो यङ माउन्टेन्स हो। भोलि हल्लियो भने त्यो 7 तला बिल्डिङ तपाईँहरूको समाजमाथि आउँदा त्यसको को हुन्छ दायित्व? तपाईँहरूलाई पनि आउँछ होला, समाजलाई पनि आउँछ होला। तपाईँहरू हुँदाखेरि किन चाहिँ तपाईँहरू बोल्नु भएन? हाम्रो यतिजना पीडित भयो, यतिजना ज्यान गुमाउनु पर्यो भने समाजहरूलाई पनि आउँछ होला। समाजहरू उठ्नुहोस्, पोलिटिकल प्रकारले, जुडिसियरी प्रकारले हामी आउँछ। अनि जुन चाहिँ पब्लिक प्रोसिक्युटर, म त्यही भन्छु, तपाईँ त यति महान व्यक्ति हुनुहुन्न होइन, पब्लिक प्रोसिक्युटर, गभर्मेन्ट प्लिडर, तपाईँले नै लको उल्लङ्घन गर्नु थाल्यो भने अरूको त के सोच्नु? तपाईँ टिभीमा आएर रेपिस्टलाई यति 10 साल केस हाल्यो, 20 साल, एकदमै राम्रो काम हो। तर त्यो गर्दा गर्दा पनि आफ्नो बिल्डिङहरू, यहाँ अरू दाजुहरू कन्ट्र्याक्टरहरू छ होइन, ठिकै छ, सेवा गर्दैछ, समाज सेवा गर्दैछ, राम्रो कुरा हो। मिसनरिज अफ च्यारिटीमा देखिन्छ, पुलिसको उद्देश्यमा देखिन्छ, राम्रो कुरा हो, सेवा गर्नुपर्छ। तर तपाईँको पनि इलिगल बिल्डिङ चाहिँ कसरी गर्नुभयो? इलिगल बिल्डिङ गर्नु हुँदैछ भने तपाईँले आफ्नो दार्जिलिङको गरिमा, दार्जिलिङको नागरिकहरूलाई तपाईँले के सोच अगाडि राखेको, म जेसुकै गरौँ, इलिगल काम गरेको चोरेको पैसाले सेवा गर्नु ठिक होइन। म कन्ट्र्याक्टर दाजुभाइहरू पनि जसले गर्दैछ लिगल गर्नुहोस्, काम नबिगार्नुहोस्, कोसँग नडराउनुहोस्। काम बिगाऱ्यो भने डेली रातभरि नसुत्नुहोस्, किनभने लिगल चिज चाहिँ लिगलै सधैँभरि रहन्छ। एउटा झुट 100 वटा झुट, एउटा सत्य सधैँभरिको लागि सत्य। यही नै हो मेरो आग्रह, मेरो अब यो लाइनबाट चाहिँ हामी हट्दैनौँ, हाम्रो पार्टी यसमा अगाडि बढिरहन्छ।
यो इलिगल कन्स्ट्रक्सनमाथि रोक लाउनुको लागि चाहिँ तपाईँहरू अब ग्राउन्ड जिरोमै जानुहुने?
सो दुईटा अप्रोच छ। पोलिटिकली एक्टिभिजम हुनुपर्छ। हेर्नुहोस्, दार्जिलिङ किन यति बिग्रेको? किनभने हाम्रो पोलिटिकल एक्टिभिजम छैन। हाम्रो धरना प्रदर्शन, हाम्रो भोक हडताल, हाम्रो यो सबै नभएर, किनभने डराउँछौँ हामी, आम जनता डराउँछौँ। तर जबसम्म यो पोलिटिकल धरना, पोलिटिकल एक्टिभिजम हुँदैन, त्यतिन्जेलसम्म चाहिँ दार्जिलिङ सुध्रिँदैन। सो भयो, अब ज्यादा भयो होइन, म्युनिसिपालिटीमा बोर्ड बनाएर दार्जिलिङ आफ्नो नसोच्नु, किनभने यो दार्जिलिङ भनेको 200 साल पुरानो हो। यस्तो नगर अध्यक्षहरू, यस्तो पिपीहरू त कति देख्यो देख्यो होइन। तपाईँहरूको पनि सधैँभरिको लागि समय होइन। अनि जे इलिगल गर्छ, दार्जिलिङको नागरिकहरू, समाजहरू, सोसाइटीहरू मिलेर गर्नुपर्छ। जस्तै चौरस्तामा म त होइन, त्यो दिन मैले यसो हेर्दाखेरि त्यहाँ खनेको देख्दाखेरि मेरो मन छुएर म त्यहाँ एक्लै बसेको। मेरो मन, मैले यहाँ मिटिङ गरेर त्यहाँ मान्छे 1000जना पनि लगेन मैले, म एक्लै हिँड्दै थिएँ। खनेको देख्दा चाहिँ मेरो मन छुयो नि त, होइन? अनि तर त्यो आवाज कसले उठाएको थियो? म अगाडि हाम्रो एनजिओहरूले उठाएको थियो। अब मान्छे सचेत भएर, एनजिओ मात्रै होइन, समाज सचेत भएर यो चाहिँ इलिगल छ भने हामी खडा हुन्छौँ। त्यहाँ धर्ना बस्नु छ, त्यहाँ भोक हडताल बस्नु छ, होइन, त्यहाँ के गर्नु छ भने हामी त्यहाँ पुगेको हुन्छौँ। अनि लिगल प्रकारले कोर्ट कचहरी, हाई कोर्टमा हामी पुगेको हुन्छौँ। यसमा जति नै खर्च लागोस्, के को लागि गरेको? दुश्मनी जन्माउनु गरेको होइन नि। लिगल गऱ्यो भने त एकदमै बधाई हो नि। अरे बिजनेस गर्नुपर्छ, म पनि एउटा बिजनेस मान्छे हो, तर आजको दिनमा मैले बिजनेस गर्दाखेरि मेरो आफ्नो घर ठिक छ नि त, म इलिगल गएको छुइनँ नि त। त्यस कारण म जोर जबस्ती गर्नु सक्छु। जसले इलिगल गरेको छ ऊ कुरा गर्नु सक्दैन। काम नबिगार्नुहोस्, पैसा बनाउनुहोस्, इम्प्लोइमेन्ट दिनुहोस्, ठुल्ठुलो होटल बनाउनुहोस्, तर 11.5 जुन चाहिँ हाम्रो नागरिकहरूको यो कलामिटीहरू, यो भुइँचालोहरूबाट बचाउनुको लागि हाम्रो टाइममा जब हाम्रो पार्टी जन्म्यो, होइन, त्यहाँदेखि यता चाहिँ हामी गर्नु दिँदैनौँ। पुरानो पहिला गरेको त्यसमा हामीले भन्नु सक्दैनौँ, किन हामी हाम्रो पार्टी थिएन। तर जब हाम्रो पार्टी जन्म्यो यो 2.5 वर्ष, यो समयमा जुन चाहिँ इलिगल भएको छ, तपाईँहरू हाइकोर्ट धाउनै पर्छ। यसको लागि मैले तपाईँहरूसँग दुश्मनी रचेको होइन। तपाईँहरूलाई दार्जिलिङलाई एउटा राम्रो बाटो, होइन, एउटा सफा बाटो।